नमस्कार, मारुति मिडियामा तपाईलाई हार्दिक स्वागत छ। आज हामी चन्द्रकोट गाउँपालिका 7 स्थित रूपाकोटमा देवी देउराली मन्दिरमा आएका छौँ। यहाँ अचम्मको दृश्य देख्न सकिन्छ। यहाँ एक ध्वजा आस्था लाख ध्वजा एकता भन्ने मूल नाराका साथ चन्द्रकोट 7 स्थित रूपाकोटमा माथि यो देवी देउराली मन्दिरमा हामी आएका छौँ। यहाँ 1 लाख ध्वजा अर्पण गर्ने कार्यक्रम रहेको रहेछ र हामी यो कार्यक्रममा आज यसो भिडियो बनाऊ, रिपोर्ट गरौँ भन्ने उद्देश्यले हामी यस ठाउँमा उपस्थित भइसकेका छौँ र हजुरहरूलाई हामीले देखाउँदैछौँ। यदि तपाईँहरू पनि यो ठाउँमा आउनुभएको छैन भने यो भिडियो हेरेर यो ठाउँमा आएर आफूले चाहिँ नि पुण्य आर्जन गर्न सक्नुहुनेछ। हामी त्यस ठाउँतर्फ जाँदैछौँ। के गर्दै हुनुहुन्छ उहाँ? यहाँ चाहिँ नवमीका दिनसम्म, घटस्थापनाका दिनदेखि लिएर नवमीका दिनसम्म अर्थात् 15 गतेसम्म हाम्रो यो कार्यक्रम चलिरहनेछ। यो कार्यक्रम अवधिभरसम्म हजुरहरू आएर यहाँ चाहिँ नि पुण्य लाभ गर्न सक्नुहुनेछ। सम्भवतः भुरे राजाका पालाहरूमा स्थापना भएको यो मन्दिर, यति पवित्र मन्दिरमा हामी आएका छौँ। बाँकी हामीले भिडियोबाटै देखाउनेछौँ।
धेरै टाइम लाग्दो रहेछ। अब होइन, यिनी त निकाल्ने र फेरि बनाउने हो।
होइन, चढाएको त।
यो ध्वजाको विषयमा खास हामी पहिला निर्णय हाम्रो 9000बाट सुरु गरेका थियौँ। अनि हाम्रो यस मन्दिर यज्ञको अहिलेको आचार्य हुनुहुन्छ उपेन्द्र नेउपानेज्यू, उहाँले अहिले हामीले यो ध्वजा चाहिँ पहिलोपटक कहियो कहीँ पनि भएको छैन र यसलाई आयोजना गर्दा यसको अब हामी सबै मिलेर गर्न सकिन्छ, यसलाई समितिले आँट गर्नुहोस्, अब मेरो सहयोग रहन्छ भनिसकेपछि यसलाई चाहिँ हामीले सुरु गरेको हो। र यो ध्वजा भनेको हामी कुनै पनि मन्त्र पढ्दाखेरि ध्वजा जस्तो मङ्गलम भगवान विष्णु मङ्गलम गरुड ध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलायो तनि हरि भन्दाखेरि पनि त्यो ध्वजा भन्ने चाहिँ आउँछ। यस्तै विभिन्न पुराणहरू अनुसार पनि यसमा यसको उल्लेख भएअनुसार हामी समितिले पनि स्वीकार्यौँ। पहिला अलिअलि किन ध्वजा चेतेर धेरै हजारौँ पैसा खर्च गरेर के हुन्छ भन्ने पनि धेरैमा चाहिँ थियो। तर यो हिन्दू धार्मिक सनातन वैदिक सनातन धर्ममा ध्वजाको महत्त्व धेरै भएको हामीले यसरी यसलाई स्वीकार गरेर यसलाई यो चाहिँ खास अहिले नेपालमा भइरहेको अशान्ति जो भइरहेछ त्यसको कल्याणको लागि, देशको कल्याणको लागि, भाइचारा एकताको लागि भनेर हामीले चाहिँ विशेष यो ध्वजा महोत्सवको कार्यक्रमलाई अगाडि बढाउने निधो गरेको हो। अब हामीले दावा किन भन्दा गुगलबाट पनि अब यो त्यस्तो कार्यक्रम अरू कहीँ पनि नभएको कारणले अब 100% त भन्न सकिन्न होइन, तर गुगलमा पनि त्यस्तो नदेखेको कारणले हामीले त्यो चाहिँ बनाए हाम्रो त्यो हो।
यसको मतलब योभन्दा पहिले चाहिँ
त्यहाँ यस्तो कार्यक्रम चाहिँ देखिएको थिएन कहीँ पनि। खास यो भन्दा हाम्रो हजुरबुवाको पालामा पनि यही चौपारी छ जहाँ हामी यो यसलाई गोलौँचीको रुख भन्छौँ है। यहाँ दुध चढाउने, केही फलफुलहरू चढाउने, दुधार त्यस्तोहरू दिने। पहिला यहाँ बलि प्रथा पनि थियो, जस्तो कुखुराहरू, परेवाहरू, पाठीहरू समेत काट्ने चाहिँ चलन थियो। हाम्रो लगभग 2040 सालदेखि यता सुरु त पहिला पनि भएको बिचबिचमा, तर त्यो 40 सालभन्दा यता हामीले रेगुलर यसमा यो मूर्ति हाम्रो दिल्लीमा रहनुभएका हाम्रा यहीँ हाम्रो गाउँका साथीहरूले ल्याएर त्यसलाई प्राण प्रतिष्ठा गरिसकेपछि हाम्रो निरन्तर बलि प्रथा हटेको छ। र अहिले कसैले परेवा चढाउन चाहनुहुन्छ, अब त्यस्तो उडाउन चाहनुहुन्छ भने अब यहाँ चाहिँ त्यो जहिले पनि यहाँ चाहिँ त्यो गर्न सकिन्छ, तर बलि प्रथा एकदम चाहिँ अन्त्य छ। अब हामी बिहान बेलुका यसमा चाहिँ पूजाआजा गर्ने गर्छौँ, धुपबत्ती हाम्रो त्यो नित्य पूजाक्रम हो। र वार्षिक रूपमा हाम्रो यो बडा दशैँमा 9 दिन श्रीमद् देवी भागवत महापुराण हुन्छ। विभिन्न अब आचार्यहरू आएर कहिले सानो तरिकाले कहिले अलि ठुलो तरिकाले, तर प्रक्रिया एउटै त्यो छ। अहिले जस्तै ध्वजा महोत्सव यसमा जोडिएको छ। लगभग यो 40 सालदेखि हाम्रो यो निरन्तर छ। र हाम्रो चैती दशैँमा पनि चण्डीपाठहरू, सप्तचण्डी पाठहरू लगायत अनेक गीतापाठ अनि वेदपाठहरू हाम्रो यो 9 दिनसम्म हुन्छ। अनि हाम्रो साउनमा पनि खडाङ्ग रुद्री समेत यसमा विशेष गरी हामी यो 3वटा चिजहरू हामी यहाँ चाहिँ आयोजना गर्छौँ। र यो आयोजनाभित्र अरू जस्तो व्रतबन्धहरू विवाहको लागि पनि यहाँ चाहिँ भइरहन्छ। अब त्यसमा कसैले पूजाधारहरू चाहिँ जस्तो हाम्रो धार्मिक आस्था अनुसार दिनुहुन्छ, उहाँहरूले जहिले पनि गर्न पाउनुहुन्छ, त्यो चलिरहेको छ। अनि यसको महत्त्वको बारेमा 2067 सालभन्दा अगाडि हामी 67 सालमा व्यवस्थापन समितिमा अब कहिले सदस्य कहिले सचिवको रूपमा यस्तै आउँदाखेरि त्योभन्दा पहिला धेरै पहिला त यहाँ एउटा चाहिँ खरको झुप्रो, अब पहिला हाम्रो गाउँ भाषामा भन्दाखेरि बाईको थानको त्यो पूजा गर्ने जस्तो त्यस्तो चाहिँ बनाएर यहाँ चाहिँ त्यस्तो पूजा गर्ने चलन थियो। पछि त्यसलाई चाहिँ परिवर्तन गर्दै गर्दै कहिले चाहिँ अब ढुङ्गा कच्चाको माटो ढुङ्गाको चाहिँ गाह्रो लाएर खरको छानो भयो, कहिले त्यसैलाई गाह्रो लाएर बाहिरबाट सिमेन्ट गर्ने। र अहिले चाहिँ यो आरसिसी भनेको 2067-68 सालमा अहिले यो तत्कालको अवस्था भनेको त्यतिखेर हामी नयाँ समितिहरू, पुरानो समितिहरू यहाँबाट कोही छोडेर जानुभयो, कोही कता जानुभयो, नयाँ समिति आएर हामीले चाहिँ यो सुरु गरेको। अहिलेसम्मको यो चाहिँ सबै त्यही त्यो नयाँ समितिको संरचनाहरू थियो। त्योभन्दा पहिला पौवाहरू थिए, हुद्दा लगाएर जस्तो पहिलाको समयमा गोडमेलोमा जसरी गइन्छ त्यही तरिकाका पौवाहरू पनि थिए। तिनी अहिले हामीले नयाँ चाहिँ बनाइसकेको छ। यिनै नै कुराहरू छन्। र हाम्रो अहिलेसम्मको अब यहाँ हेर्दाखेरि लगभग निरन्तर भनेको 40 सालदेखि यता नै होला। पहिला 30मा अनि 35मा त्यो बिचबिचमा कहिलेकाहीँ गर्ने चलन पनि थियो।
अनि विश्वमै पहिलो पटक भनेपछि सबैको लागि चासोको विषय पनि रह्यो होइन। यो सेरोफेरोका भक्तजनहरू त अब स्वाभाविकले पनि आउनुभयो, आउनुहुन्छ होला होइन। अस्तिबाट सुरु गर्नुभएको छ, सम्भवतः अब भोलिका दिनहरूमा यहाँ वरिपरिका त आइहाल्नुहुन्छ। र बाहिरी जिल्लाबाट अथवा अलि टाढा टाढाबाट पनि श्रद्धालु भक्तजनहरू आउने अथवा चाहिँ त्यस्तो सूचना खबरहरू त्यस्तो केही पाउनु भएको छ, सम्पर्कमा आउनुहुन्छ?
अब हाम्रो प्रचार प्रसार सबै मिडिया मार्फत चाहिँ भइरहेको छ, खबर पनि छ, हामी केही फोन सम्पर्कमा पनि छौँ। देश विदेशमा रहनुहुने र यहाँको विशिष्ट चन्दादाताहरू हुनुहुन्छ, त्यो प्रत्येक वर्ष यहाँ यज्ञको लागि अब उहाँहरूले चाहिँ चन्दा पठाउनुहुन्छ। हाम्रो अहिले अक्षय कोष पनि छ। अक्षय कोष पनि लगभग 25-26 लाख जति हाम्रो यो रेसुङ्गा साइन्द रेसुङ्गा ब्याङ्कमा हाम्रो छ। अब ब्याज त्यसले अहिले 3%मा झरेको रहेछ, त्यसले चल्न पनि चल्दैन। अब केही लगानी पनि छ, हाम्रो टोटल त्यति छ। र अहिले पनि हाम्रो लगभग 3.5 देखि 4 लाखको सेरोफेरोमा अहिले हाम्रो खर्च हुन्छ यही यज्ञ मात्रै, त्यो पनि छ। अब हाम्रो बिचमा पनि हामी के गर्छौँ भन्दा पुजारीको तलब छ 5,000मा बिहान बेलुका उहाँले धुप गर्नुहुन्छ। अब बिचबिचमा कार्यक्रमहरू अब त्यो निर्माणहरू पनि भइरहन्छन् होइन। अब यिनी कारणले गर्दा खर्चिलो पनि छ। र हामी देश विदेशमा रहनुहुने सबै यसका शुभचिन्तक, यसका दानदाता उहाँहरूसित हामीले चाहिँ अब सहयोग पनि अहिले पनि मागिरहेछौँ। नभए पनि धेरैले स्वतःस्फूर्त चाहिँ गर्नुभएको छ। ध्वजा चाहिँ स्वतःस्फूर्त रूपमा चाहिँ हामीलाई धेरै धेरै हामीले चिन्दै नचिनेको, गाउँको नाम पनि नसुनेको, अब त्यस्तो व्यक्तिहरूले दानदाताहरू हुनुहुन्छ। अब उहाँहरूलाई धेरै धेरै हामी चाहिँ धन्यवाद दिन चाहन्छौँ। देश विदेशमा रहेर हाम्रै गाउँको होस् बाहिरी गाउँको होस्, उहाँहरूको सहयोग चाहिँ ले अहिले हामीसम्म यहाँ हामीले चलाइरहेका छौँ। किनकि यहाँ हाम्रो खर्च त्यति त अब गाउँबाट सबै उठाउन सम्भव पनि हुँदैन। यही गाउँवासी हुनुहुन्छ जो अब कोही विदेशमा राम्रो कन्ट्री अथवा नराम्रो त कला भन्ने होइन, तर अब सानो कन्ट्रीहरूमा गए पनि चाहिँ सबैले चाहिँ यहाँ आफ्नो आस्था परिवार मार्फत या त डाइरेक्ट हामीसँग सम्पर्क राख्नुहुन्छ र हामीले त्यसरी यहाँ चन्दाबाट नै चलाइरहेका छौँ। अब यो भौतिक संरचनामा हामीले मन्दिर पनि हाम्रो चन्दाबाटै चाहिँ हामीले पूर्ण गरेको हो। एउटा नयाँ पौवा अग्लो पौवा छ, त्यो पनि चन्दाबाटै हो। अर्को एउटा यही मन्दिर उसमा चाहिँ पुरानो पौवा छ, कच्ची पौवा, त्यो आमा समूहहरूले बनाउनु भएको सबै गाउँघरको दिदीबहिनीबाट 50 रुपियाँ, 10 रुपियाँ, 5 रुपियाँ उठाएर त्यो धेरै पहिला चाहिँ गर्नुभएको। अहिले चाहिँ पहिला जस्तो हामी माना चामल अनि घिउ मुठीको हिसाबले चलाएर पनि हामीले यहाँ चाहिँ यज्ञ गरेका हौँ। अहिले स्थिति त्यो छैन। धेरै साथीहरू यसमा जोडिनु भएको छ। हामीलाई उहाँको प्रेरणाले हामीले चाहिँ यहाँ काम गर्न चाहिँ सफल भएका छौँ। यो नितान्त हाम्रो सबै दानदाताहरूको सहयोगबाट मात्रै यो सफल भएको छ।
र यतिखेर हामीसँग 1 लाख ध्वजा संयोजन गर्ने संयोजन टोली मसँग रहेको छ, यहाँ पछाडि देख्न सक्नुहुनेछ। र उहाँहरूमध्येबाट म एकजनासँग चाहिँ यस विषयमा चाहिँ कुरा गर्न गइरहेको छु। मसँग हुनुहुन्छ महाशर्मा भण्डारी। महाशर्माजी, स्वागत छ।
हस्, धन्यवाद।
एउटा होइन, दुईवटा होइन, 1000 होइन, 5000 होइन, 1 लाख ध्वजा चाहिँ व्यवस्थापन कसरी गर्नुहुन्छ भने?
अलिकति भन्दा अथवा गर्दा अलिकति गाह्रो भए तापनि यो ध्वजा चाहिँ यो मन्दिर व्यवस्थापन समिति महालक्ष्मी देवी देउराली मन्दिरले चाहिँ आँट गरिसकेपछि एउटा क्लबको चाहिँ संयोजकले चाहिँ साथ दिनु पर्यो, संयोजकमा चाहिँ हुनु पर्यो भनेर उहाँहरूले हामीलाई प्रस्ताव गर्दै गर्दाखेरि हामीलाई पनि के लाग्यो भने एउटा पृथक खालको कार्यक्रम जुन अहिलेसम्म इतिहासमै पहिलो पटक यो कार्यक्रम चाहिँ हामीले अगाडि सार्दैछौँ र यसलाई गर्ने क्रममा चाहिँ अगाडि बढाउने क्रममा हामीलाई चाहिँ सुरुमा सोच्दाखेरि अलिकति गाह्रो अप्ठ्यारो भए तापनि पछि हामी काम गर्दै जाँदै गर्दाखेरि अहिले चाहिँ आउँदै गर्दा अलिकति सहजीकरण चाहिँ भएको छ। र त्यो सहजीकरण गर्नको लागि हाम्रो क्लब मात्र नभएर यहाँको रूपाकोटको सङ्घ संस्थाहरू, आमा समूहहरू लगायत टिमहरू चाहिँ खटिरहनु भएको छ। र मेरो पृष्ठभूमिमा देखिने देखिने जति पनि मेरो क्लबको साथीहरू हुनुहुन्छ उहाँहरू चाहिँ दिनरात लागि परिरहनु भएको छ र अहिले चाहिँ हामीलाई चाहिँ त्यो अप्ठ्यारो काम चाहिँ अलिकति सहज चाहिँ भएको छ।
अनि धजा व्यवस्थापन भन्ने बित्तिकै चाहिँ सुरुमा आर्थिक नै अगाडि आउँछ होइन, आर्थिक व्यवस्थापन चाहिँ कसरी गर्नुभएको छ?
हामीले आर्थिक चाहिँ हामी जुन रूपाकोटबाट वैदेशिक रोजगारको लागि बाहिर जानुभएको छ र देशभित्र पनि केही गरेर बस्नुभएको साथीहरू चाहिँ यो एउटा पृथक कार्यक्रम पनि हो। अहिलेको समयमा युवाहरू चाहिँ धार्मिक रूपमा चाहिँ जोड्नको लागि एउटा गरिने प्रयास पनि भएको कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ आर्थिकको लागि हामीले आह्वान गर्दै गर्दा त्यो चाहिँ हामीलाई अलिकति सहज पनि भयो। उहाँहरूले चाहिँ हामीले तपाईँहरूले काम गर्नुहोस् र आर्थिकको पाटोबाट तपाईँहरूले चाहिँ आत्तिनु पर्दैन, डराउनु पर्दैन र काम चाहिँ पूर्ण रूपमा हुनेछ। आर्थिकको लागि चाहिँ तपाईँहरूले तनाव नलिनुहोस् र सकभर तपाईँहरू क्लब चाहिँ जिम्मेवारी भएर काम गरिदिनु भयो भने यो अगाडि बढ्छ भन्ने उहाँहरूले चाहिँ हौसला दिनुभयो, प्रेरणा दिनुभयो। र यसको साथ चाहिँ हामीलाई के लाग्छ भने यो आर्थिकको पाटो देशभित्र भएका युवा साथीहरू लगायत अन्य र वैदेशिक रोजगारमा जो हुनुहुन्छ दाईहरू लगायत भाइहरू सबैजनाले चाहिँ सहयोग गरिरहनु भएको छ।
अनि आजसम्म चाहिँ तिन दिन भयो कार्यक्रम सुरु भएको होइन, र 3 दिनसम्म आइपुग्दा चाहिँ कति धजा चाहिँ व्यवस्थापन गरिसक्नुभयो?
हामीले अहिलेसम्म चाहिँ करिब करिब हामीले 50,000 भन्दा माथि चाहिँ हामीले धजा चाहिँ लगाइसकेको अवस्था छ। यो बाहिर प्राङ्गणमा र भित्र प्राङ्गणमा गरेर अझ झन्डै 50,000 चाहिँ हाम्रो बाँकी छ, अझ पनि लगाउनु पर्ने छ। यहाँ पनि बिचमा हामीले लगाउनु पर्ने छ। आज हामीले साँझ चाहिँ हामीले लगाउने काम सुरु गर्छौँ र अहिले क्लबले चाहिँ नितान्त यहाँको आमा समूहले चाहिँ हामीलाई सहयोग गरिरहनु भएको छ। उहाँहरूले चाहिँ अलिकति मिलाइदिने र हामीले चाहिँ बेलुका आएर यो टाङ्ने काम चाहिँ हामीले गरिरहेछौँ।
र अन्त्यमा सोध्न मन लाग्यो, विश्व इतिहासमै पहिलो पटक यस स्थानमा चाहिँ धजा महोत्सव हुँदैछ अथवा चाहिँ धजा अर्पण कार्यक्रम हुँदैछ र यो धजा अर्पण कार्यक्रम सञ्चालन गर्दै गर्दा तपाईँहरूको मोटिभ अथवा चाहिँ उद्देश्य चाहिँ खास के हो त? यसबाट दिन खोज्नुभएको जुन जानकारी हुन्छ, सूचना अथवा चाहिँ सन्देश हुन्छ नि, त्यो सन्देश चाहिँ के हो त?
धन्यवाद त्यसको लागि। हामीले अहिले पछिल्लो पटक भएको देशमा जुन राजनीतिक अस्थिरता, सामाजिक रूपमा चाहिँ भएको जुन चाहिँ एउटा राजनीतिक प्रभाव, यसको प्रभाव चाहिँ हाम्रो युवा साथीहरू बिच हुनु हुँदैन होइन। हामी चाहिँ समाजको हिजोको नागरिक चाहिँ एकजुट भएर हामीले हिजोको दिनमा आजभन्दा 8-10 वर्ष अगाडि यो मन्दिरहरू लगायत चाहिँ पार्टी पौवा अनेक सामाजिक कामहरू गर्दै गर्दा धेरै नागरिकहरू जोडिनुहुन्थ्यो र पछिल्लो समय चाहिँ उहाँहरू चाहिँ त्यो कार्यमा चाहिँ अलिकति अग्रसर नभएको जस्तो देखिने समय आउँदै गर्दा हामी युवा साथीहरूले पनि के सोच्यौँ भने वास्तविक भन्ने हो भने समाजमा अगाडि डोराउनुको लागि हामी हाम्रो पछिल्लो पुस्ता जो चाहिँ पछाडि हुनुहुन्छ उहाँहरू भाइहरू, उहाँहरू अलिक कक्षा 10मा कोही 8मा पढ्दै हुनुहुन्छ, उहाँहरू भाइहरूलाई पनि हामीले सँगसँगै डोराइरहेका छौँ। कारण चाहिँ हामीले यो चाहिँ कम्तीमा पनि हामीले राम्रो कुरा उहाँहरूलाई चाहिँ हामीले अभ्यास गराउँ, सिकाउँ, भोलि आउने उहाँहरूले चाहिँ यो समाजलाई चाहिँ राम्रो तवरले चाहिँ अगाडि लान सक्नुहुन्छ भन्ने मोटिभ नै हो। र दोस्रो चाहिँ जुन राजनीतिक प्रभाव चाहिँ अहिले देशैभरि परेको अवस्था छ र सबैभन्दा ठुलो कुरो चाहिँ समाजमा बस्ने नागरिकले आफ्नो ठाउँ देशलाई माया गर्नुपर्छ र सेकेन्डरी पाटो भनेको अरू अलग हो र पहिला चाहिँ हामीले चाहिँ यो समाजलाई नै बनाउने कर्तव्य र दायित्व चाहिँ हाम्रो हो भन्ने हिसाबले नै हामी अगाडि बढेको हौँ।
शर्माजी, तपाईँको टी सर्टमा चाहिँ मैले
स्वर्णिम साथीभाइ
स्वर्णिम साथीभाइ युवा क्लब, स्वर्णिम साथीभाइ युवा क्लबको ब्यानर पनि देखेको छु, लोगो पनि देखेको छु होइन। र पछिल्लो समय चाहिँ गाउँघरमा युवा क्लबहरूको चाहिँ त्यति सक्रियता देखिँदैन। तपाईँहरूको चाहिँ यसरी टी सर्ट नै लगाएर हिँड्नु भएको छ क्लबको, कतिको सक्रिय छ यो क्लब चाहिँ?
हामीले धन्यवाद प्रश्नको लागि। यो क्लब चाहिँ हाम्रो साथीभाइ युवा क्लब भनेर 2081मा हाम्रो स्थापना भएको हो र हामीले पहिला स्वर्णिम सन्ध्या युवा क्लब भनेर 2057 सालमा स्थापना भएको थियो र 2057 सालमा स्थापना भएको क्लबलाई जो अग्रज दाईहरू हुनुहुन्छ, कोही देश र विदेशमा छोडिरहनु भएको छ, उहाँहरूसँग हामीले सल्लाह गरिकन चाहिँ पछिल्लो पटक चाहिँ हामीले स्वर्णिम साथीभाइ युवा क्लब भनेर चाहिँ हामीले दर्ता गऱ्यौँ। र अगाडि बढाउनुको मूल उद्देश्य भनेको हिजोको दिनमा दाईहरूले सिकाउनु भएको एउटा मार्गदर्शन, समाजप्रति गर्ने आफ्नो कर्तव्य जिम्मेवारी चाहिँ भोलियानाको पुस्ताले चाहिँ सिक्नुपर्छ होइन, भोलियानाको पुस्ताहरू पनि अगाडि यसरी नै अग्रसर हुनुपर्छ भन्ने हिसाबले नै हामीले अगाडि बढाएको हो।
र तपाईँहरू सबै यही युवा क्लबकै हुनुहुन्छ?
हजुर, हामी सबै युवा क्लबकै।
अनि आजसम्म कस्ता कस्ता कार्यक्रम आयोजना गर्नुभएको छ यो क्लबको तर्फबाट?
हामीले पछिल्लो पटक चाहिँ हामीले 108 पिपल लगाउने कार्यक्रम चाहिँ जुन हाम्रो सम्पन्न भएको छ।
ए, कुन ठाउँमा लगाउनु भयो?
हाम्रो यो चन्द्रकोट गाउँपालिका रूपाकोट वार्ड नम्बर 7 सोतामा। यो चाहिँ तपाईँ जानुभयो भने हाइवेभन्दा अलिकति माथि यो खयरघारीको आसपासहरूमा चाहिँ वरिपरि नै त्यो बाटोभरि नै हामीले 108 पिपल रोपेका छौँ। र सुरुमा हामीले 108 पिपल रोप्नुको मुख्य उद्देश्य भनेको यो धार्मिकसँग मात्र रिलेटेड नभएर यसमा चाहिँ क्लबले चाहिँ यो पछिल्लो पटक भएको वातावरण असन्तुलनदेखि लिएर हरेक कुराहरूको चाहिँ जुन भोगिरहेछ त्यसलाई पनि एउटा कुरा सहज होस् अथवा सहयोग होस् केही हदसम्म र हाम्रा साथीहरूले पनि भाइहरूले पनि केही सिकुन् भन्ने हिसाबले पछिल्लो पटक चाहिँ हामीले 108 पिपल चाहिँ सम्पन्न गऱ्यौँ र त्यो चाहिँ हुर्किने अवस्थामै छन्, हुर्किरहेको छ। र अहिले चाहिँ क्लबले चाहिँ त्यसलाई गोलमेल गर्नेदेखि लिएर हरेक कुराहरू चाहिँ जिम्मेवारी लिएर काम गरिरहेछ। र दोस्रो कार्यक्रम चाहिँ हामीले पछिल्लो पटक फेरि तिजगीत कार्यक्रम गऱ्यौँ। राष्ट्रिय स्तरको कलाकारहरू बोलाएर हामीले तिजगीत सम्पन्न गरेका थियौँ र अहिले चाहिँ हामीले यो ध्वजा कार्यक्रम चाहिँ फेरि जिम्मेवारी लिएर काम गरिरहेका छौँ। यो चाहिँ नुवामीसम्म चाहिँ चल्छ र त्यस पछाडि आगामी दिनहरूमा चाहिँ समाजले खोजेको खण्डमा, समाजले चाहिँ कुनै एउटा कार्यक्रम त्यस्तो आयोजना गरेको खण्डमा चाहिँ अग्रसर हुनेछौँ।
युवा क्लब भन्ने बित्तिकै समाजप्रतिको चिन्तन बोकेको पनि हुन्छ होइन। र पछिल्लो समयमा चाहिँ स्थानीय तहमा विकास निर्माणका कार्यक्रमहरू सञ्चालन गर्दै गर्दा विभिन्न विकृतिहरू अथवा चाहिँ अब क्वालिटीभन्दा कम युक्त चाहिँ कार्यक्रमहरू गरेको अथवा चाहिँ बाटाघाटा बनाउनु पर्दा पनि धेरै गुनासाहरू सुन्ने गरेको पाइन्छ होइन। यो तपाईँहरूको क्लबले चाहिँ यस्ता गतिविधिहरूमा चाहिँ कतिको खबरदारी गरेको छ स्थानीय तहलाई?
हामीले पछिल्लो पटक जुन चाहिँ एउटा देशमा चाहिँ जेनजी पुस्ताको जुन आन्दोलन पछाडि हामीले यो क्लब निर्माण गठन गर्दै गर्दा पनि हामी साथीहरू चाहिँ कुनै पनि राजनीतिक दलप्रति आस्था नराखिकन यो क्लबमा जोडिनुपर्छ है भनेर पहिल्यै हाम्रो चाहिँ त्यो शर्त पनि हो। किनभने तपाईँले भने चाहिँ जस्तै समाजमा हुने क्रियाकलापहरू राजनीतिक दलबाट गरिने क्रियाकलापहरूलाई अलिकति खबरदारीको रूपमा पनि हुने हुँदा कुनै पनि राजनीतिक दलमा चाहिँ आस्था भएन भने राम्रोसँग खबरदारी हुने भयो एउटा पोइन्ट। र दोस्रो चाहिँ खास हामीले चाहिँ युवा शक्ति गाउँघरमा भएको युवा शक्तिलाई एउटा क्लबको माध्यमबाट अगाडि सार्न सकियो भने उसले भोलि बिहान समाजलाई दिने चाहिँ सकारात्मक पक्षका कुराहरू धेरै हुन्छन्। र पछिल्लो पटक चाहिँ जुन युवा पुस्ताहरूलाई सिकाउने सिक्ने अवसर चाहिँ गाउँमा एकदमै वञ्चित भएकै अवस्था हो। र त्यो त न त गाउँपालिका अथवा वार्डले चाहिँ कार्यक्रम ल्याउने न कुनै अरू कसैले ल्याउने भएको कारणले गर्दा हामीले हाम्रा साथीहरूलाई चाहिँ एकजुट बनाएर एकमत बनाएर चाहिँ हामी हिँडेको अवस्था छ अहिले।
हस्, तपाईँहरूको युवा क्लबको भव्य सफलताको अथवा चाहिँ भविष्यमा राम्रो राम्रो काम गर्नुहोला, यो शुभकामना दिँदै अहिलेलाई भने ध्वजा महोत्सव सफलताका साथ सम्पन्न गर्नुहोला। हस्, धन्यवाद।
हस्, धन्यवाद। तपाईँहरू यहाँसम्म आइदिनु भयो, हाम्रो रिपोर्टिङ गरिदिनु भयो र आम श्रोताहरूलाई यसको विषयमा जानकारी गराइदिनु भयो। हाम्रा कमी कमजोरी केही भए, हामीले गर्नुपर्ने केही छ भने चाहिँ तपाईँहरूकै टेलिभिजन मार्फत अथवा एफएम मार्फत चाहिँ त्यसको गुनासोहरू आओस्, हामी सुधार गर्नेछौँ हाम्रा कमजोरीहरू। हस्, धन्यवाद। हस्।
र यसैबिच हामीसँग यस कार्यक्रमका योजनाकार एवं जुन महायज्ञ रहेको छ ध्वजा कार्यक्रम, ध्वजा अर्पण कार्यक्रम, यस कार्यक्रमका वाचक पनि हुनुहुन्छ उपेन्द्र नेउपाने हुनुहुन्छ। उपेन्द्र सर नमस्कार।
हजुर नमस्कार, जय दुर्गे।
विश्वमै पहिलो पटक ध्वजा अर्पण कार्यक्रम आयोजना गरौँ भनेर योजना चाहिँ कहाँबाट आयो हजुरलाई?
हामीले कुल मन्दिरमा अथवा नाग मन्दिरमा जता पनि जुनसुकै मन्दिरमा पनि ध्वजा बाँध्छौँ र हाम्रो अहिले योजना चाहिँ 9 लाखको थियो। 9 लाख चाहिँ अलिकति असम्भव हुन्छ कि, किनकि हामी जनशक्तिको अभावले गर्दा, आर्थिक कुराले होइन कि जनशक्तिको अभावले गर्दा हामीले चाहिँ 1 लाख गर्ने निर्णय गऱ्यौँ। र यो ध्वजा भनेको विशेष गरी ध्वज शब्दबाट उत्पत्ति हुन्छ र ध्वजेन बिना यज्ञ न देवपूजा न सत्क्रिया भनेर भनिएको छ। ध्वज बिना कुनै पूजा पनि हुँदैन, कुनै पितृकर्म पनि हुँदैन र जुनसुकै शुभ कर्म अथवा गर्न खोजिएको छ भने त्यहाँ ध्वजाको पहिला प्रयोग गरिन्छ। ध्वज भनेको झन्डा भन्ने पनि अर्थ हो, ध्वज भनेको ध्वजा भन्ने अर्थ पनि हो। ध्वजा भन्न पनि सक्छौँ, ध्वज भन्न पनि सक्छौँ र झन्डा भन्न पनि सक्छौँ। मङ्गलम गरुड ध्वजा भनेर भनिएको छ नि, त्यहाँ भगवान् विष्णुलाई गरुड ध्वज भनेर भनिएको, जस्तै नेपालको झन्डा रहेको छ। विभिन्न देशहरूका आफ्ना किसिमका झन्डाहरू रहेका हुन्छन्। अब यहाँ यो हामीले पोहोर नै यसको सङ्कल्प उठाएका थियौँ। त्यसै गरी देवी भगवती मालाई उपहार, हामीलाई देवी भगवतीबाट सदैव उपहार प्राप्त भइरहेको छ। यसपटक चाहिँ हामीले देवीलाई उपहार दिउँ न त भन्ने महान उद्देश्य बोकेर हामीले यो एक ध्वजा आस्था लाख ध्वजा एकता भन्ने मूल उद्देश्यका साथमा र विशेष गरी यो देशमा अथवा परदेशमा जति पनि अशान्ति मचिरहेको छ र त्यो 1 लाख ध्वजालाई एक ठाउँमा बनाएर देवीलाई उपहार गर्दा त्यसबाट चाहिँ हाम्रो एकता पनि प्राप्त हुन्छ जस्तो भन्ने उद्देश्यका साथमा हामीले यो ध्वजा 1 लाख ध्वजा महाअर्पण गर्ने योजना बनाएका थियौँ।
विश्व इतिहासमै पहिलो पटक हुन गइरहेको यस ध्वजा महोत्सव एक धजा आस्था लाख धजा एकता भन्ने मूल उद्देश्यका साथमा गरिएको यस ध्वजा महोत्सव 2082 चन्द्रकोट गाउँपालिका वार्ड नम्बर 7 रूपाकोट महालक्ष्मी देवी देउराली मन्दिर। र यहाँ धेरै वर्षदेखि एकदमै 50औँ वर्षको कुरा रहन्छ। श्रीमद् देवी भागवत नवाह ज्ञान महायज्ञ पनि यसको साथसाथमा चलिरहेको छ र त्यो नवाह ज्ञान महायज्ञ पोहोर पनि थियो र आइसाल पनि हुन्छ। तर यो ध्वजा महोत्सव हामीले देशलाई समुन्नत बनाउनका निमित्तमा, हामीलाई समुन्नत बनाउनका निमित्तमा धर्म अर्थ काम मोक्ष यी चारै पुरुषार्थ प्राप्त गर्नका निमित्तमा यो ध्वजा महोत्सवको आयोजना गरेका छौँ। र तपाईँहरू पनि यत्रतत्र जहाँ चाहिँ हुनुहुन्छ हिन्दू धर्ममा आस्था राख्नुहुन्छ भने भगवती देवीलाई ध्वजा अर्पण गर्नका निमित्तमा हामी यहाँ ध्वजा संयोजकको रूपमा रहनुभएको स्वर्णिम साथीभाइ युवा क्लबसित सम्पर्क पनि गर्न सक्नुहुन्छ र मन्दिर व्यवस्थापन समितिलाई पनि सम्पर्क गरेर तपाईँहरू यहाँ आउन सक्नुहुन्छ। यो बाटोमा नै पर्छ, धेरै भित्र पनि जानु पर्दैन। यो ऐतिहासिक स्थल रहेको छ, प्राचीन मन्दिर हो यो महालक्ष्मीको मन्दिर। यी संरचनाहरू अहिले नयाँ बने तापनि यो मन्दिर प्राचीन मन्दिर हो। पछाडिपट्टि तपाईँले देख्नु पनि भयो, त्यहाँ एउटा गलैँचीको वृक्ष रहेको छ, धेरै वर्ष पुरानो भन्ने पनि कुरा रहेका छन्। र यहाँ श्रीमद् देवी भागवतलाई आधार बनाएर हामीले यो ध्वजा अर्पण कार्यक्रम महाअर्पण भनेर भनेका छौँ। यो कार्यक्रमलाई हामीले आज तेस्रो दिन व्यतीत गरिसकेका छौँ र सातौँ दिनका दिन अथवा सप्तमीका दिनका दिनमा र अष्टमीका दिनका दिनमा हामीले यहाँ विभिन्न किसिमका झाँकीहरू पनि प्रदर्शन गर्ने कुराहरू रहन्छ। अनि तपाईँहरूलाई पनि हामीले के आमन्त्रण गर्दछौँ भने तपाईँहरू पनि कृपया यस कार्यक्रमलाई एकपटक ध्वजालाई दर्शन पनि गर्नको लागि, 1 लाख ध्वजा भनेको यो सामान्य कुरा पनि होइन। 1 लाख ध्वजा एकै ठाउँमा एकैचोटि देख्न पाउनु भनेको ठुलो उद्देश्य हो। ध्वजाले के गर्दछ त भन्दा हाम्रो पाप क्षय गर्दछ। जसरी ध्वजाहरू फरफर फरफर गरिरहेको बेलामा त्यहाँबाट एउटा ध्वनिको उत्पन्न हुन्छ, कम्पन उत्पन्न हुन्छ र त्यो कम्पन भनेको शक्तिको कम्पन हो, त्यो मन्त्रको उत्पत्ति भएको भन्ने बुझाइरहेको छ। तपाईँहरू धेरै टाढाबाट आउनुभयो, रिपोर्टिङ गरिदिनु भयो, हाम्रो कार्यक्रमको बारेमा देश तथा विदेशमा रहनुहुने मित्र आफन्तहरूलाई देखाइदिनु भयो र हामीलाई यस कार्यक्रम गर्दै गर्दा स्वदेशमा रहेर त गर्नु नै भयो, परदेशमा रहेर पनि जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भन्ने मूल उद्देश्यका साथमा उहाँहरूले हामीलाई यहाँ आर्थिक रूपमा भौतिक रूपमा हामीलाई सहयोग गर्नुभएको छ। सबैप्रति हामी कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। हरिओम तत्सत। जय दुर्गा।
हस्, धन्यवाद।